आखिर लकडाउनको समयमा नायिका साम्राज्ञी राजलक्ष्मी शाहलाई यो कस्तो रहर? आजको हिट नेपाल हुनेछ विशेष कुराकानी, साथमा आखिर लकडाउनमा नायिकाहरूको चाहना के के, यसको विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ हिट नेपाल तपाईँलाई नेपाली फिल्मका बारेमा गसिप त्यस्तै गरी समाचारहरू एकपछि अर्को रूपमा प्रस्तुत गर्दै आइरहेको छ। आजको हिट नेपालमा हामी तपाईँलाई केही नायिकाहरूको लकडाउनको विषयमा कुराकानी गर्दैछौँ, तर त्योभन्दा अगाडि हामी तपाईँलाई जानकारी गराउँदैछौँ नेपाली फिल्मकी चर्चित नायिका पूजा शर्मा, जसको फेसबुक आइडी भेरिफाई भएको छ र तपाईँले अब उनको फेसबुक आइडीमा पूजा शर्मा मात्र देख्नुहुनेछ। उनको अगाडिको जुन नाम राखेको थियो त्यो नाम हटाइएको छ भने अब पूजा शर्माको नाममा मात्र फेसबुकले भेरिफाई गरेको छ, किनकि नागरिकता अझ भनौँ पासपोर्टमा जे नाम रहेको छ त्यही नाम अनुसार नै फेसबुकले भेरिफाई गर्ने भएको कारणले गर्दा पूजा शर्माको तपाईँ अब फेसबुकमा पूजा शर्मा मात्र देख्न सक्नुहुन्छ, अरू नाम उनको हटाइएको छ। पूजालाई धेरै धेरै बधाई छ। हामी तपाईँलाई यो जानकारी छोटो मिठो रूपमा गरायौँ। अब तपाईँलाई हामी जानकारी गराउँदैछौँ नेपाली फिल्मका नायिकाहरूको लकडाउनको समयमा के कस्ता चाहनाहरू रहेका छन् त्यसको बारेमा जानकारी गराउँदैछौँ। सबभन्दा पहिला नायिका साम्राज्ञी राजलक्ष्मी शाहको बारेमा कुराकानी गरौँ। नायिका साम्राज्ञी राजलक्ष्मी शाह लकडाउनको समयमा तपाईँलाई थाहा नै छ आफ्नै दुनियाँमा रमाइरहेकी छन्। उनको फेसबुक तपाईँले हेर्नुभयो, सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने विशेष गरी उनी खाइरहेका, रमाइरहेका, त्यस्तै गरी आफ्नो घरमा खेलिरहेका र एउटा तरिकाले भनौँ लकडाउनको टेन्सन भुलेर नयाँ खालको शैलीको जीवन यापन गरिरहेको उनको तस्बिर तपाईँले हेर्न सक्नुहुन्छ। तर नायिका साम्राज्ञी राजलक्ष्मी शाहलाई अब त लकडाउनमा बस्दा बस्दै पनि बोर लागेको हुनसक्छ। त्यस कारणले उनी अब लकडाउनको समयमा के भनिरहेकी छन् भने कास अब पहिलाको ठाउँमा जान पाए, पहिलाको अवस्थामा जान पाए, अझ भनौँ त्यो जुन रिटर्न बटन हुन्छ त्यो रिटर्न बटनलाई मैले दबाउन पाएँ भनिरहेकी छन्। यसको अर्थ उनी अब विगतमा फर्किन चाहन्छन्, जति बेला सबै कुराहरू खुल्ला थिए, उनको सिनेमाको रिलिज भइरहेको थियो, छायाङ्कन भइरहेको थियो, उनी गसिप समाचार त्यस्तै गरी आफ्नो दुनियाँमा रमाइरहेकी थिइन्। त्यो दुनियाँबाट आज धेरै पर रहेको अवस्था छ। सबै कुराहरू बिर्सिएर घरभित्रै बस्नुपर्ने अवस्था रहेको छ। त्यसले उनलाई केही मात्रामा दिगदार पनि बनाएको छ। काहीँ नायिका साम्राज्ञी राजलक्ष्मी शाह तपाईँले हेर्नुभयो भने आफूले त अब मेकअप नै गर्न बिर्सिएको जस्ता कुराहरू पनि उनले गरिरहेकी छन्। तपाईँले हेर्नुभयो भने त्यो पक्कै पनि पाउनुहुनेछ। त्यस कारणले गर्दा पनि नायिका साम्राज्ञी राजलक्ष्मी शाह अब फेरि त्यो दुनियाँमा फर्किन चाहन्छन् जुन दुनियाँमा साँच्चीकै उनी रमाएकी थिइन्। उनको एक्सन कट चलिरहेको थियो, फिल्मको एक्सन कट चलिरहेको थियो, फिल्मको रिलिज भएको थियो, मिडिया गसिप दुनियाँ जुन एउटा रमाइलो पाटो थियो त्यो पाटो अहिले उनले मिस गरिरहेकी छन् र उनी अब रिटर्न बटन दबाउन पाए हुन्थ्यो भन्ने चाहनाहरू व्यक्त गरिरहेकी छन् नायिका साम्राज्ञी राजलक्ष्मी शाहले। नायिका साम्राज्ञी राजलक्ष्मी शाह मात्र होइन, नेपाली फिल्मका अन्य थुप्रै नायिकाहरूको पनि यो चाहना देखिएको छ। विशेष गरी सामाजिक सञ्जालमा कतिपयले एक्सन कट मिस गरिरहेका छन्, कतिपयले सिनेमाको सेट मिस गरिरहेका छन्। तपाईँले नायिका स्वस्तिमा खड्कालाई हेर्नुभयो भने स्वस्तिमा खड्का सिनेमाको सेट मिस गरिरहेकी छन्। त्यस्तै गरी उनले स्विमिङ पुल पनि मिस गरिरहेकी छन्, किनकि वैशाख जेठको गर्मीमा धेरै नायिकाहरू स्विमिङ पुलमा रमाइरहेका तस्बिरहरू तपाईँलाई हामीले हिट नेपालमा प्रस्तुत गरेका थियौँ। नायिकाहरूले त्यो पनि मिस गरिरहेका छन्। यसरी हेर्दा नेपाली फिल्मका थुप्रै नायिकाहरू यति बेला आफ्नो त्यो दुनियाँ मिस गरिरहेका छन् जुन दुनियाँमा उनीहरू रमाइरहेका थिए, भुलिरहेका थिए। पक्कै पनि हाम्रो आशा के रहेको छ भने यो अवस्था जुन रहेको छ यो चाँडै नै हट्नेछ र चाँडै नै फेरि त्यो दुनियाँमा मानिसहरू फर्किन पाउनेछन्। फेरि पनि हामी तपाईँलाई कलाकारका इन्टरभ्यूहरू, कलाकारसँगको सुटिङका रिपोर्टहरू, थुप्रै कुराहरू प्रस्तुत गर्न पाउनेछौँ। कलाकार पनि सिनेमाको छायाङ्कनमा व्यस्त हुनेछन्, आफ्नो काममा व्यस्त हुनेछन् र ती दुनियाँमा फेरि पनि फर्किनेछन्। स्वस्तिमा खड्का, साम्राज्ञी राजलक्ष्मी शाह, परमिता आर्य लुनाडा सबै नायिकाहरू त्यो दिन मिस गरिरहेका छन् जुन दिन उनीहरू सिनेमाको छायाङ्कनमा व्यस्त हुन्थे। तपाईँ लकडाउनको समयमा के कुरा मिस गरिरहनु भएको छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले पनि पक्कै पनि धेरै कुराहरूको अर्थ राख्छ। कृपया तपाईँ नेपाली फिल्मको कुन कलाकारलाई मिस गरिरहनु भएको छ, नेपाली फिल्मको त्यस्तो कुन कलाकारको तपाईँले इन्टरभ्यू मिस गर्नुभएको छ, त्यस्तै गरी त्यो कलाकारको फिल्म मिस गरिरहनु भएको छ, त्यो कलाकारसँगको भेटघाट तपाईँले मिस गरिरहनु भएको छ, तपाईँले के कुरा मिस गर्नुभएको छ यो लकडाउनमा, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी तपाईँलाई बारम्बार भन्दै आइरहेका छौँ, नेपालमा सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। 500 भन्दा धेरै 600 पुग्न सकिसकेको, 600 आँकडा पुग्न लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा सुरक्षित रहनुहोला, आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोला, घरमै रहनुहोला। यो आग्रह सँगसँगै तपाईँलाई हामी आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्न चाहन्छौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।